मकर राशि, कुम्भ राशि र मीन राशिको लागि यो बृहस्पतिको राशि परिवर्तनले के कस्तो खालको प्रभावहरू लिएर आउँदैछ। अस्ति जेठको 18 गतेको राति 19 गतेको बिहान 12:45 बृहस्पतिले आफ्नो उच्चको राशि कर्कट राशिमा प्रवेश गर्नुभएको छ र बृहस्पति कर्कट राशिमा बस्दा तीनवटा राशिलाई के कस्तो खालको प्रभाव भन्दैछ। अरू तपाईको कुनै राशि हो भने हाम्रो फेसबुक च्यानल, युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। आउनुस्, मकर राशिको लागि यो बृहस्पतिको ट्रान्जिट के कस्तो खालको प्रभाव लिएर आइरहेको छ त। मकर राशिको लागि बृहस्पति सप्तम स्थानमा रहनेछ र सप्तम स्थानमा उच्चको भएर तपाईको लागि पार्टनरसिपमा जुनै पनि बिजनेस गर्दै हुनुहुन्थ्यो, पार्टनरसिपमा तपाई कतै पनि बिजनेसमा लागिराख्नु भएको छ भने त्यो तपाईको राम्रो गराइदिने काम गर्छ यसले। र अर्को पक्ष भनेको पार्टनरसिपमा कुनै पनि बिजनेस गर्ने अवसरहरूलाई तपाईलाई लिएर आइदिने काम गर्छ यो बृहस्पतिले। र अर्को महत्त्वपूर्ण कुरा, विवाह हुन नसकेका व्यक्तिहरूको विवाहको सम्भावनाहरूलाई पनि यसले बढाइदिन्छ। र महत्त्वपूर्ण कुरा, लेडिजको लागि श्रीमानसँग बिग्रिरहेका सम्बन्धहरू, श्रीमानसँग आइरहेका तनावहरू पनि कम हुँदै जाने स्थितिहरू तपाईँको लागि देखा पारिदिन सक्छ। तर समस्या चाहिँ कहाँ रहन्छ भने तपाईँको पार्टनर, चाहे तपाईँको लाइफ पार्टनर होस्, चाहे तपाईँको बिजनेस पार्टनर होस्, उहाँहरूको एउटा घमण्डपन, उहाँहरूको एउटा जिद्दीपन, उहाँहरूको एउटा अलिकति मै जान्ने मै बुझ्ने भन्ने जुन यो प्रवृत्ति बन्छ, त्यसले चाहिँ तपाईँको त्यो ठाउँमा त्यो चिजमा समस्याहरू निम्त्याउन सक्छ। त्यहाँ भने चाहिँ सतर्कता अपनाउनु जरुरी छ। सप्तम स्थानमा बसेको बृहस्पतिको पञ्चम दृष्टि पर्दैछ तपाईँको इच्छापूर्तिको घरमा, अर्थात् तपाईँले जति पनि इच्छा राख्नु भएको छ त्यो त लगभग पुरा हुँदै हुँदै जाने सम्भावनाहरू यो बृहस्पतिको राशि परिवर्तनमा देखिन्छ नै। तपाईँको दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू पनि राम्रो बन्दै जाने योगहरू बनाइदिन्छ र तपाईँको साथी सर्कलको सहयोगको कारणले पनि तपाईँको कामहरू बन्दै बन्दै जान सक्ने नै छ। जुन तपाईँको इन्कम रोकिरहेको थियो, जुन तपाईँको इन्कममा समस्या आइरहेको थियो, त्यसको पनि बाटोहरू खुल्दै खुल्दै जाने स्थितिहरू तपाईँको लागि देखा पारिदिन सक्छ। र जुन आधुनिक विषयमा काम गरिराख्नु भएको थियो त्यसलाई पनि तपाईँको राम्रो बनाइदिन्छ। अझ जो व्यक्तिहरूले स्कुल कलेजको हैन, कुनै पनि सामाजिक क्षेत्रको, होटल लाइनको, मठ मन्दिरतिर अथवा चाहिँ तपाईँ कुनै पनि सर्भिस सेक्टरमा काम गरिराख्नु भएको थियो, तपाईँहरूको लागि राम्रो छ। अब यही बृहस्पतिको अर्को दृष्टि, सप्तम दृष्टि पर्दैछ तपाईँको व्यक्तित्वको घरमा, भनेपछि तपाईँको व्यक्तित्वको प्रभावहरू बढ्छ, तपाईँको मान सम्मानमा वृद्धि बनेर जान्छ, तपाईँलाई अरूले हेर्ने दृष्टिकोणमा फरक पर्न थाल्छ, तपाईँलाई अर्कोले मान सम्मान बढी मात्रामा दिन थाल्छ र अर्कोले तपाईँलाई चाहिँ हिजोसम्म गल्ती देखिरहेको थियो भने अब पोजिटिभ देख्न थाल्छ। तपाईँले दिएका सल्लाहहरू उसको लागि जीवनमा सटिक रूपमा लागू हुन सक्छन्। अझ जो व्यक्तिहरू कन्सल्टेन्सी चलाउँदै हुनुहुन्छ, जो व्यक्तिहरू साइकोलोजी डक्टर हुनुहुन्छ, साइकोलोजिस्टको काम गरिराख्नु भएको छ, अरूलाई सल्लाह सुझाव दिने काम गरिरहनु भएको छ, उहाँहरूको लागि राम्रो छ। अब यही बृहस्पतिको नवम दृष्टि पर्दैछ तपाईँको तेस्रो घरमा, अर्थात् तपाईँको लागि आधुनिक विषयको काम गर्नुहुने व्यक्तिको लागि राम्रो छ। छोटो मोटो यात्राका सम्भावनाहरूलाई बढाइदिन्छ हैन, कतै न कतै एउटा बिग्रिरहेको कामहरू बन्दै बन्दै जाने स्थितिहरूलाई पनि बनाइदिन्छ। तर तपाईँको पराक्रमहरू बढेर जान्छ। तपाईँको इन्कममा वृद्धि भइसकेपछि, तपाईँको व्यापार बिजनेस राम्रो चल्न थालिसकेपछि तपाईँको इन्कम वृद्धि हुन्छ, पराक्रमहरू बढ्छ नै, छोटो मोटो यात्राहरू हुन्छ नै हैन। र तपाईँको लागि कतै पनि नबनिरहेका कामहरू बन्दै बन्दै जाने स्थितिहरू पनि देखा पर्छन्। बिग्रिरहेको सम्बन्धहरू सुमधुर रूपमा अगाडि बढ्ने सम्भावनाहरूलाई पनि बढाइदिन्छ। र मकर राशि हुनुभएका व्यक्तिहरूको लागि बृहस्पतिको ट्रान्जिट राम्रो छ। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको बृहस्पति छैटौँ स्थानमा बस्दै हुनुहुन्छ। छैटौँ स्थान भन्ने बित्तिकै तपाईँले आफ्नो डेली रुटिनलाई सपार्ने काम गर्नु पर्यो यो बृहस्पतिको ट्रान्जिटमा। यदि डेली रुटिनलाई सपार्ने काम गर्नुभयो, कतै पनि गएर छैटौँ भनेको चाहिँ दुखी हैन, अरू जो व्यक्तिहरूलाई कुनै न कुनै तरिकामा जो व्यक्ति दुखी हुन्छन् उनीहरूको सेवा गर्नुभयो भने तपाईँको छैटौँ स्थान जागृत हुन्छ। र छैटौँ स्थान जागृत हुने बित्तिकै के हुन्छ, तपाईँको को चाहिँ डेली रुटिन सप्रिन्छ, ऋणबाट, रोगबाट र शत्रुबाट तपाईँ बाहिर निक्लिनुहुन्छ, शत्रु हन्ता योगहरू बन्दै जान्छन्। तपाईँको अर्कोको व्यक्तिको कारणले जुन बिग्रिरहेको सम्बन्धहरू थियो त्यो सप्रिन थाल्छ हैन, अर्को व्यक्तिको कारणले जुन तपाईँलाई तनाव आइरहेको थियो त्यहाँ राम्रो भइदिन थाल्छ। र तपाईँको जुन स्वास्थ्यमा पीडित बनिराख्नु भएको थियो, पेटजनित समस्याले दुःख दिएको थियो अथवा चाहिँ तपाईँलाई कुनै आन्द्रा सम्बन्धी समस्या आएर दुःख दिइराखेको थियो भने त्यो तपाईँको प्रब्लम कम हुन थाल्छ। र तपाईँमा क्रोधको घर हो छैटौँ घर भनेको, त्यो कारणले गर्दा तपाईँको क्रोधमा कन्ट्रोल हुन्छ र त्यहाँ पनि राम्रो बनाइदिन थाल्छ। अब यही बृहस्पतिको पञ्चम दृष्टि पर्दैछ तपाईँको कर्म घरमा, भनेपछि तपाईँको कर्म एउटा पोजिटिभ तरिकाले अगाडि बढ्छ।
तपाईको कर्ममा अर्कालाई राम्रो गरौँ, अर्कालाई राम्रो सोचौँ भन्ने खालको हिसाब बढ्छ। र तपाईले जुन मेहनत गर्नुहुन्छ नि कर्ममा, त्यो मेहनत तपाईले जुन डेली रुटिन सपारेर गर्नुहुन्छ त्यसले तपाईको सकारात्मक प्रभावहरू लिएर आउँछ। तपाईको कर्ममा प्रशंसाहरू बटुल्नुहुन्छ, तपाईको कामको प्रशंसाहरू हुन सक्छ, तपाईको काममा पदोन्नति बनाइदिन सक्छ, काम नपाउनु हुने व्यक्तिहरूले काम पाउने सम्भावनाहरूलाई बढाइदिन्छ। अझ बृहस्पति भन्ने बित्तिकै सेवामूलक काम तपाईले जुनसुकै खोज्नुभयो अथवा गर्न खोज्नुभयो, लाग्नुभयो भने तपाईको लागि राम्रो हुन्छ। तपाई कम्पिटिसनमा जुधिराख्नु भएको थियो भने कम्पिटिसनमा पनि तपाईको जित हुने, तपाईको पक्षमा आउने सम्भावनाहरूलाई बढाइदिन सक्छ। अब यो बृहस्पतिको अर्को दृष्टि पर्दैछ तपाईको बाह्रौँ घरमा, तपाईको खर्चमा मेन्टेन बन्छ, सैया सुखमा वृद्धि बनेर जान सक्छ, वैदेशिक सेक्टरबाट धन लाभहरूको सम्भावना हुन्छ, बिग्रिरहेको कामहरू बन्दै जान्छ, मुद्दा मामिला पुलिस केस जस्तो चिजहरूबाट तपाई बाहिर निक्लिनुहुन्छ हैन। र तपाईको जुन खर्चमा अत्याधिक बढिरहेको थियो त्यो खर्चमा मेन्टेन बन्दै जान्छ र तपाईको लागि धर्म कर्ममा पनि रुचि बढ्दै जान सक्छ नि। अब यही बृहस्पतिको अर्को दृष्टि पर्दैछ तपाईको द्वितीय घरमा, तपाईको बोलीको प्रभाव राम्रो हुन्छ, अचल सम्पत्ति किन्ने बेच्ने सम्भावनाहरूलाई बढाइदिन्छ, कुटुम्बसँगका सम्बन्ध राम्रो हुन्छ, आफन्तले तपाईलाई भरपुर मात्रामा सहयोग गर्न थाल्छन् र आर्थिक लाभको बाटोहरू राम्रो बनाइदिन्छ। र कम्पिटिसनमा जुझ्दै जुझ्दै जाँदाखेरि पनि आर्थिक लाभ, वैदेशिक सेक्टर, मुद्दा मामिला, पुलिस केसहरू जस्ता चिजहरूबाट तपाई बाहिर निक्लिने सम्भावनाहरू भरपुर मात्रामा देख्न बुझ्न सकिन्छ। मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको बृहस्पति पञ्चम स्थानमा बस्दै हुनुहुन्छ। पञ्चम स्थानमा बसेर बृहस्पतिले तपाईलाई सन्तानको सुखमा वृद्धि गरिदिनुहुन्छ। जो व्यक्तिहरूको पढाइ बिग्रिरहेको थियो उहाँहरूको पढाइ राम्रो हुन थाल्छ। जो व्यक्तिहरू विषय लागेर पीडित हुनुहुन्थ्यो उहाँहरूको राम्रो हुन थाल्छ। तपाईँको बुद्धि विवेक चल्न थाल्छ। तपाईँको पूर्व जन्ममा गरेको पुण्यको पनि यो जन्ममा अलिकति भोग्न कतै न कतै तपाईँले पाउनुहुन्छ। तपाईँको प्रेम सम्बन्धहरू सप्रिँदै सप्रिँदै जाने स्थितिहरू देखा पारिदिन सक्छ। बिग्रिरहेको सम्बन्धहरू सुमधुर बन्दै जाने स्थितिहरू तपाईँको लागि देखा पारिदिन सक्छ। र काममा ढिला सुस्ती बनिरहेका चिजहरू तपाईँको लागि शुभतातिर जान सक्छ। र तपाईँको लागि तपाईँको लेखन क्षेत्रमा वृद्धि रहन सक्छ। तपाईँ त्यहाँ लाग्नु भएको छ भने कलाकारिता सेक्टरमा हुनुहुन्छ भने त्यहाँ वृद्धि रहन सक्छ। र तपाईँको अर्को पाटो भनेको तपाईँको लागि कतै न कतै समस्या भइरहेका सम्बन्धहरू थिए ती पनि राम्रो बनेर जान सक्छन्। र जो व्यक्ति लेडिजहरूको यतिकै गर्भ बसिरहेको थिएन उहाँहरूको गर्भ बस्ने चान्सहरू पनि बढी हुन्छ। अब यो पञ्चममा बसेको बृहस्पतिको पञ्चम दृष्टि पर्दैछ तपाईँको भाग्य घरमा, भनेपछि त भाग्यमा रोकिरहेका चिजहरू प्राप्त हुन्छन्, भाग्यमा बिग्रिरहेको चिजहरू बन्दै जान्छन्, भाग्यमा कुनै समस्या आइरहेको थियो त्यो तपाईँको तनावहरू खुल्दै खुल्दै जाने स्थितिहरू तपाईँको लागि देखा परिदिन्छन्। र बुबासँगका सम्बन्धहरू राम्रो भइदिन्छन्, धर्म कर्ममा तपाईँको रुचि बढेर जान सक्छ नै। अब यही बृहस्पतिको अर्को दृष्टि पर्दैछ तपाईँको इच्छापूर्तिको घरमा, भनेपछि तपाईँले राखेका इच्छाहरू पुरा हुन थाल्छन्, इन्कममा वृद्धि रहन थाल्छ, अर्कालाई ज्ञान शिक्षा बाँडेर तपाईँले पैसा कमाउन थाल्नुहुन्छ, जुन काम गर्दै हुनुहुन्थ्यो त्यसमा तपाईँले प्रशंसा बटुल्न थाल्नुहुन्छ, साथीभाइले तपाईँलाई सहयोग गर्छन् र आफन्तको सहयोग पाउनुहुन्छ, दाजुभाइको सहयोगको कारणले तपाईँको कामहरू बन्दै जान्छ र त्यहाँ पनि राम्रो छ। र नवम दृष्टि पर्दैछ तपाईँको व्यक्तित्वको घरमा, व्यक्तित्वको प्रभावहरू बढेर जान सक्छ, तपाईँको मान सम्मानहरूमा वृद्धि रहन सक्छ, ठुल्ठुलो पद प्रतिष्ठाहरू तपाईँले पाउनुहुन्छ, ठुल्ठुलो ठाउँमा तपाईँको नामहरू निक्लिने सम्भावनाहरूलाई बढाइदिन्छ र तपाईँको लागि आर्थिक पाटो, आर्थिक क्षेत्र पनि राम्रो बनाइदिन सक्छ र घरायसी प्रब्लमहरू पनि मिल्दै लिएर जान सक्छ। तपाईँले गरेका कामहरूमा जहाँ पनि तपाईँले सन्तुष्टिलाई प्राप्त गर्न सक्नुहुन्छ र शुभ फललाई प्राप्त गर्न सक्नुहुन्छ। र यो तिनवटा राशिको लागि बृहस्पतिको ट्रान्जिटले यस्तो यस्तो फल लिएर आउँदैछ। तपाईँको पनि कुनै राशि हो भने हेर्न सक्नुहुन्छ र कमेन्ट गर्न सक्नु नै हुन्छ। अरू पनि यस्तै यस्तै जानकारीहरू लिएर आउने नै छु। बिदा चाहन्छु, हस्त नमस्ते।